भूल भयो, माफ गर्नुहोला। हामी नेपालीका लागि बनेका हौं। भूल भयो, माफ गर्नुहोला। हामीले भनेका थियौं, हाम्रो पहिचान एपभित्रै राख्छौं। हामीले भनेका थियौं, संसारभरिका नेपालीलाई जोड्छौं। हामीले भनेका थियौं, विदेशमा रहेका नेपाली डाक्टर, व्यवसायी, पण्डित र सेवा प्रदायकहरूलाई एउटै ठाउँमा ल्याउँछौं। भूल भयो, माफ गर्नुहोला। हामीले भनेका थियौं, संसारका कुना काप्चामा रहेका नेपाली रेस्टुरेन्ट, होटल, व्यवसाय खोज्न अब गाह्रो हुँदैन। हामीले भनेका थियौं, तपाईलाई जस्तै लाखौं नेपालीलाई नजिक ल्याउने सेतु बनाउँछौं। हामीले भनेका थियौं, आमा, बुवा र सन्तानलाई परदेशमै जोड्ने एक भावनात्मक प्लेटफर्म बनाउँछौं। भूल भयो, माफ गर्नुहोला। हामीले देख्यौं परदेशी नेपालीको पीडा, दूरी र तडपाई, त्यसको समाधान लिएर आयौं। भूल भयो, माफ गर्नुहोला। हामीले एनआरएन, दूतावास, सहयोगी संस्था र फोरमहरूको सम्पर्क विवरण एउटै एपभित्र राख्यौं। हामीले समाचार, रोजगार, व्यवसाय, सम्पर्क र संस्कृतिलाई एउटै ठाउँमा जोड्यौं। भूल भयो, माफ गर्नुहोला। हामीले परदेशमा कोठा नपाएर सडकमा सुतिरहेका नेपालीहरू देख्यौं। हाम्रो मन पोल्यो। त्यसको समाधान बनेर आयौं। भूल भयो, माफ गर्नुहोला। यदि यी सबै कामहरू साँच्चीकै भूल हुन् भने हामी त्यस्ता भूल हजारौं पटक गर्न तयार छौं, किनकि हामी नेपालीका लागि जन्मिएका हौं। हामी मेरो नेप हौं, संसारकै पहिलो र ठूलो नेपाली सोसल मिडिया प्लेटफर्म हो। आजै मेरो नेप एप डाउनलोड गर्नुहोस्। नेपालीलाई नेपालीसँग जोड्ने यो अभियानमा तपाई पनि सहभागी बन्नुहोस्। धन्यवाद। जय नेपाल, जय मेरो नेप।
देश विदेश जहाँ भए पनि नेपाल हाम्रो मुटुमा, मेरो नेपले जोड्छ हामीलाई, सबै एकै ठाउँमा। मेरो नेप मेरो साथी, जहाँ पुगे पनि नेपाली।